ल।
हेलो, नमस्ते, welcome to my live vlog। तपाईँहरूलाई सच्चीमा स्वागत छ तपाईँहरूलाई जिम्बाब्वेको युट्युबमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ, हामी सन्चै छौँ। हामी चाहिँ पोखरा आएको थियौँ है। अनि त्यसपछि चाहिँ घुम्ने क्रममा यो ट्रेड मलमा आएको, ऋतुले सपिङ गर्ने भन्यो, लास्टमा 4000 पैसा बोकेको रहेछ।
2 करोड भएको।
एउटा कुर्तालाई 6000 भन्यो त।
सरी ल, होइन ल, मलाई भएन ल।
अनि मलाई मिलेन भन्ने बहानाले निस्क्यो र ओइ ओइ कहाँ हो त्यो ट्रेड मलको ठ्याक्कै अपोजिट थियो त्यहाँ, उ त्यहाँ कहाँ हो त्यो है त?
अगाडि हो।
यो काठमाडौँको ट्रेड मल, पोखराको ट्रेड मल यही हो ट्रेड मल। अनि मेरो भ्लग चाहिँ अहिले पोस्ट गर्नु मिलेको छैन। बनिन्ता चाहिँ एकदम मेरो चाहिँ म एडिट गर्दै ब्लाङ्की ब्लाङ्क पोस्ट गर्छु।
तेरो कतिलाई पोस्ट गर्नु?
अब ऋतुसँग म एक रात सुत्नुपर्छ र अनि खोलिदिन्छु होला। तेरो त्यो ढोका खोलेपछि मात्रै मेरो युट्युबबाट भिडियो पोस्ट गर्नु मिल्छ अरे। त्यस्तो भन्यो। ऋतु चाहिँ रत्नमार्गमा गएर 500 कमाएर आएको थियो होला।
यहाँ होला नि।
ल यही हो। फेरि यहाँ छिर्यो है, जा हिँड्न बस्ने गरौँ है मान्छे चाहिँ मलाई लाज छ।
हिँड्न।
हाम्रो ऋतु बस्ने चाहिँ जा। छिटो किन त। यो किन्ने भनेको होइन? हँ? यो किन्ने भनेको होइन? यो यस्तो यो किन्ने अरे क्या साथीहरू ऋतु बस्नेतले।
तँ चाहिँ के लाउने?
यो तल यसले नि ढाक्छ होइन र? यसले तल ढाक्छ अरे, यो लाउँछ अरे हाम्रो ऋतुले चाहिँ। म त थाकिसकेँ यससँग नसक्ने।
के यस्तो लाउने, यस्तो ठाउँमा?
हँ? त्यसो गर है, यहाँ मेरो त यहाँ मोबाइलमा स्टोरेज पनि खाली छैन, के गर्नु गाह्रो छ जिमवाला हजुर। के हो यो?
सर्ट होला नि, अनि तल चाहिँ के लाउने?
यस्तो यो त राम्रो छ। गाइज, मलाई त्यहाँ लगेर लाजा मार्नु नकिनी आयो, त्यो किन्छु भनेर गएको, यहाँबाट चाहिँ पैसा 4000 छ, के किन्नु? अनि पैसा
यो 4000 हो।
ए रहेछ, खोइ देखा त कति रहेछ? 8000 जति रहेछ, 8000। अनि के किन्नु किन्नु भएको छ हाम्रो रत्न पार्कको ऋतु। रत्न पार्कमा खटेर कमाएको पैसा पोखरामा फाल्ने भयो। रत्न पार्कमा खटेर कमाएको पैसा पोखरामा आएर फाल्नु भयो ऋतुले। यस भन्न ए बेबी, मेरो रेट कति हो? सुनाइ, रेट कति हो? हाम्रो घरमा आएको चाहिँ यस्तै हो ऋतु, यस्तै यस्तो। ऋतु बस्नेत कलौटेको बुढी हो, कलौटेको बुढी हो। कालो मान्छेमा टाङ्गा भयो नि त है। डन घिन फिन, डन घिन फिन गाइस।
ल तल खुल्छ आएको छ ल, छोड्न ल है। वान, हेर न, 1 2 3, आएको छ मेरो बेबी। ल चार।
म त
चार थियो है यसले।
ल।
ल।
1 2 3 तिमी मेरो बेबी भनेको।
म त तिमीसँग त म बस्न सक्दिनँ।
ल। ए, के हुँदैन ल?
जुठो खाना घिला। कलौटेको जुठो खाना।
ल के?
म बोल्छु, म बोल्छु। कलौटेको जुठो खाएको मुख म त नाइ खान्न। कस्तो
छिटो छिटो यहाँ खान सक्दिनँ।
ल के थोरै। वाह नाइस। अब छ नि यो र।
हात चाहिँ छोड्न त नि।
बुढाबुढीको माया।
छ्या। सुन्नु भन्न टिकटकमा चाहिँ नहाले जनाले देख्छ।
यस्तै हो।
फेसबुकमा आएर।
गाइसहरू, बुढाबुढी माया यस्तै हो। अब लास्टसम्म कोही नपाएर म र जिम्बा बिहे गर्ने हो होइन? यता मैले मागेको कोही त हो कहाँ कहाँ मैले मागेको हो।
भात चाहिँ चाहियो।
ल।
दालमा।
भात ल्याइदिने पुरा खर्रेर आएको
माया भनेको हाम्रो सुन्नुपर्छ।
भात ल्याइदिने खर्रेर आएछ अरे क्या।
त्यो चाहिँ सस लगाएको नि है।
मिठो छ है अरूभन्दा खाने यहाँ है।
खाऊ न भनेको।
नखाने म त भयो।
भरे
म त खाँदिनँ।
खै त आवाज तेल यहाँ लगाइदिएँ पाइपमै।
मेरो यहाँ छ अहिले, यहाँ छ, उहाँको झार्छ।
यहाँ दाइको।
घिउ चलाएर लाग्नु।
उयो त भाँडै लाग्यो नि, धेरै खान्छ।
खाऊ खाऊ, त्यो रुचेको त खानु त अनि। तिमीहरू त खाँदैन र त, लु त्यो सुकेको जस्तो सक्यो।
खाना त पऱ्यो त।
यस्तो गर्छ क्या यो भातहरू चल्ने राम्रो रहेछ, भात
यो अचारसँग।
हामीलाई पनि थोरै भात माग्नु न, थोरै के। थोरै के, थोरै।
आउँदैन त्यो, माग्ने प्लेट।
ल्या न बर्गोमा भात यसमा हाल, यसमा ल।
हुँदैन। फर्स्ट उयो नगर, उयो हुन्छ क्या। सानो साइजको पाउँछ।
भातै माग न, त्यो हुँदैन। जिम्मा उठाउनु नि।
एक्स्ट्रा भात माग्नु भन्छ क्या।
होइन, एउटा थाहा प्लेटै माग्ने।
दुईजना खाऊ ल। खै घन्टी। एउटा मागेर खाऊ क्या, भरे भोक लाग्छ।
एउटा खाने र?
दुईजना खाँदा हुन्छ नि त।
दुईजना मिलेर एउटा खाऊ कि।
ल।
मासु खाने कि नै तिमीहरू?
न।
मासु चाहिँ यही मिठो पकाउनु, त्यस्तो पकाउनु।
रस चाहिँ माग ल, मासु रस मात्रै खाने, मासु नखाने।
त्यो त दिँदैन।
अब मागेपछि दिइहाल्छ नि, मागेपछि।
ए, त्यसले माग्यो।
त्यति बजाएको भन्दा।
घन्टीको साथै साग बजाउनु परिहाल्यो नि।
धेरै खाएको छ नि त त्यहाँ मासु, त्यही खाँदा हुन्छ। नै नखाने म त गुलियो। नगुलियो नखाने म त त्यो।
भयो भयो।
हजुर खानु न, अहिले खान्छु म, अहिले उता पर।
यो मिठो छ है मासु।
नाइ, म मासु नखाने।
केसँग खाने चाहिँ?
त्यो चाहिँ थोक्को खान्छु यो।
खानु न, सब्जीमा।
मासुहरू मन पर्दैन।
भाइ।
भाइ, एउटा खाना ल्याइदिनु न अर्डर ल।
भेज।
भेज।
छिटै हुन्छ र?
हजुर। तरकारीहरू लिएर आइदिउ।
छिटो
यहाँ ल्याइदिनु अरे।
कति टाइम लाग्छ?
ल।
भइहाल्छ खाना।
तरकारी लिएर आइदिउ न अलिक छिटो।
कसरी ल्याउनु, छिटो ल्याउनु।
अब चाहिँ क्लोज हुन लागेन।
अब आइहाल्छ, अलिक भात आइदिनु नि त ल। तरकारी झोलहरू के के लिएर आइदिउ न, यतिकै खानु भयो।
किन यो जहिले यति बजे बिदा हो?
मटन सुप हो।
मटन सुप, तरकारी के के हो?
अघि बनाउनु आँट्यो।
किन यति छिटो?
3:30 हुनलाई बन्द हुँदैन अनि 4 बज्दैछ।
अनि बेलुका 10-12 बजी हुन्छ होइन?
दिउँसोको बन्द हुन लाग्यो होला नि त।
के भएर यो दाना यस्तो कलरको आएको है?
अब होइन, के त हो? मिठो छ त।
बिचमा न।
अब हामी कता कता जाने नि भयो?
अब जाऊँ है सिधै।
यसो भ्याउँदा पनि त्यसो भयो।
फेवाताल जाउँ अनि जाउँ।
हेर त यहाँ।
न न, त्यति बेला मान्छेले के गर्छ अरे?
कसले बनाएको फेरि?
खै कसले कमेन्टमा हाले।
डिलिट गर न।
गीतलाई।
म सेभ गर्छु ल यो भिडियो ल। अनि म यसको म रिप्लाई दिन्छु नि।
कन्टेन्टै हुन्छ त्यो पनि होइन?
को झारेको भन्दै हान न फेरि।
खतरा गाली गर्छु म यसलाई।
ए, अचारहरू हजुर होला।
सबै लाग्यो। मलाई चाहिँ यो मात्रै दिनु, अरू भात पर्दैन। केही भएको छैन। दामी लाग्यो।
प्याजको।
भयो।
के?
हुन्छ, thank you. हालिदेऊ साग त, अझै हालिदेऊ साग।
कस्तो दामी बनाउँछ यो खाना चाहिँ है।
यो पहिला जहिले नै यस्तै होला नि,
यो भयो, यो भयो।
हजुर
बिजी यस्तै हुन्छ नि भाइ।
एउटा
हजुर
अझै शनिबार शुक्रबार आइतबार बढी हुन्छ।
एकातिर बनाउँछ, त्यसले दियो भने आज भोलि पनि हालिदिन्छु ल, भोलितिर है।
विकेन्डमा है।
तात्कालिक है।
त्यो अचार पर्दैन, त्यो पर्दैन, त्यो के हो?
अझै हाल्दै भनेको
पर्दैन है।
तरकारी
ल ल भने
झोल लिएर आइदेऊ न बस।
चिकन मटन कुन चाहिँ हो?
मटन।
त्यसो राम त्यसो उता।
रामलाई देखेर खाउन जस्तो लाग्यो भात हेरेर।
हो, त्यसरी खानुपर्छ तिमीहरू, त्यो अर्कोलाई देखेर।
अब
तिमीहरू त यत्रो यत्रो छौ त, अलिक डर हुनु पऱ्यो क्या खाएर है। है भन्दा भने जस्तो यत्रो छ तिमीहरू।
होइन, हामी सँगसँगै हो नि।
अलिक मान्छेले अनि तिमीहरूलाई कमेन्ट पनि नगर्ने टाइपको हुनु पऱ्यो क्या, त्यसरी अलिक खाएर डर भएर एक कतामा ढालिदिने भयो।
अँ के अब त जिम गएर किन हान्ने।
अघि टोपी लाएर ठ्याक्कै त्यो ट्रेडमिलबाट छिर्दै थिएँ क्या त, जेब्रा क्रसिङ गरेको थियो, नानालाई त बोलायो, स्कुटी सुइँ आइरहेको थियो क्या, ढक्क ढक्क रोकेर बस्थेँ।
अलिक हेर्नु पऱ्यो क्या मान्छेले त्यो।
मटन तल
बिहान
उहाँहरूको खाना एउटा नआएछ त्यति खानु पर्दैन भयो,
हामी चाहिँ
खाएँ ल।
खाइयो खाइयो, मिठो छ।
र यो मासु यो रस मिठो छ खा।
यो पापडको रहेछ।
यहाँ राख यहाँ
खाना थप्ने हो कि?
मैले खानु।
हामीलाई थपिदिन्छ र दुईजनाले खायो भने थप्छ।
थपिदिइहाल्छ नि, यो एकचोटि पनि थपेको छैन होइन?
थप्छ।
थप्छ नि, हामीले दुईचोटि थपेको थिएन यस्तो।
त्यो त हो।
मम्मी खानु है,
ल यस्तो खाएर
आउनु खाउन हामी आउनु।
हेर हामी चाहिँ एउटै थालमा खान्छौँ। म पनि भिडियो खिच्छु ल, टिकटकमा हाल्ने क्या, फेसबुकमा हाल्ने।
बुढाबुढी है उनीहरू चाहिँ त्यही भएर एउटा ठाउँमा खाएको।
मेरो के छ सामान
म टिकटक बनाइदिन्छु।
ल बोलेर बनाउने, बोलेर
यसले कुरा गर्नु सक्दैन।
जनाइले यिनीहरूलाई राम दुल्लाई कुकुर चुटायो।
जसले के भन्छ
गीत होइन मान्छे बोल्नु छ।
ल बनाएको
ब्लकमा होइन।
How can I trust him भन्दै थियो अस्ति पनि।
बोलेर ल पछाडि खिच्नु ल।
मलाई ब्लक गरेर नानाजी यसो जनाले गरेको
कसम पछाडि राम्रो आउँछ,
हजुर।
नानाजी
केले पोसाउँ म?
यसले मलाई यसपालिको तिहारमा भाइटिका लगाइदिन्छ। रिदु रेडी भएर बस है।
ल बल्ल अहिले आएर राम्रो राम्रो खिच्छु ल।
कस्तो भात खान्छ यिनीहरू।
ल यसो रोक न।
मिठो छ।
त्यो रस यहाँ हाल न,
ल है ल खिच्यौ,
3, 2,
यहाँ हाल्न भनेको,
हाल्छु रोक न।
1, गो।
हेर्नुहोस् गाइस, हामी दुईजनाले एउटै थालमा खाना खाँदैछौँ आज।
तर मैले छुट्याएको छु।
त्यही पनि हामी चाहिँ मटनको रससँग, हामीलाई चाहिँ मासुको पिस पिस मन पर्दैन। हेर्नुहोस् है।
होइन हो,
ल डार्लिङ खाऊ न बाबा।
त्यो
अस्ति भर्खरै त्यो कलौटेलाई छोडेर चाहिँ उहाँ भागेर त आउनु भएको।
कलौटेलाई मैले छोडिसकेँ, कलौटेलाई साइड लगाएर यति राम्रो ह्यान्डसम, यति राम्रो केटा पट्याएको छु मैले। जिम्बा मेरो बेबी। फोन आयो को हो?
शर्मिला दिदी।
यहाँ हामी कलर बनेको बेला भएन क्या, आउँछ रोक न, आउँछ शर्मिला।
कसले कल गर्यो अरे?
म भिड देखिन्छ भने हाल्नुहोस् दिदीले त्यसो काट है।
काट्छ।
त्यो झन् त्यही लाग्छ मलाई।
ल भयो तिम्रो।
नगर नि त।
ल
भइसक्यो त हो,
भइसक्यो,
फोन आयो, आउँछ आउँदैन, फोन आयो भने मेरो टिकटकमा
26 सेकेन्ड भइसक्यो त अनि हौ,
फोन आयो नि त नि, आउँछ गयो फोनमा आयो, फोन आएपछि
26 सेकेन्ड पुगिसक्यो थियो भने।
म त खाएर हिँड्छु, यो खिचिरहेको
ल बनाउँ छिटो, ल छिटो छिटो ढोक न, कति खाएको थोरै माग्नु नि, थोरै भयो
भात ल्याइदिउ माग्दिउ
3, 2, 1, गो।
ढोक्ने मलाई खुवाउनु।
खाना
हेर्नुहोस् गाइस, हामी चाहिँ घुम्न चाहिँ पोखरा आएको छौँ कि होइन, तर के गर्नु अब यस्तो अब बुढाबुढी भइसकेपछि ए बुढाबुढी तर होइन, तर अब चाहिँ हुने हो कि। तर हामी चाहिँ एउटै थालमा चाहिँ खाना खाइरहेका छौँ र मैले चाहिँ कलौटेलाई साइड लगाइसकेँ।
यसले त मलाई मन परेको हुन्छ है।
यस्ता कलौटे कतै कतै गएँ होइन, तर कलौटेलाई साइड लगाएर यति राम्रो ह्यान्डसम, यति राम्रो केटा पटाइसकेँ मैले। अलि उताबाट अनि लौ खाऊ नखाऊ ल।
उता
हेर माया भनेको यस्तो हुनुपर्छ क्या, त्यही भएर झगडा नगरौँ, मिलेर बसौँ नि।
तेरो म बोल्छु।
I love you.
तेरो बिहोराले म बिहे गरेको राततिर कपाल सबै उखल्छ, सबै बिहे गऱ्यो भने बराबर धानको बिउ भने जस्तो।
तर गाइस हामी साथी मात्रै हौँ फेरि है, त्यस्तो नराम्रो नसोच्नु होला।
त त मसँग चाहेको छ,
ल
कन्टेन्ट भन न, कन्टेन्ट।
एउटा हामी कन्टेन्टको लागि मात्रै बनाएको हो, त्यसकै पनि होइन है।
त त मलाई चाहेको छ। हजुर अलिकति
यो कन्टेन्ट क्रिएटरहरूलाई
त्यसोमा हाल्नु क्या।
खानु भाइ।
यसले चाहिँ डबल नै पैसा भाइ, दुईजनाले खाइरहेको छ।
कन्टेन्ट क्रिएटर बोल्छौँ है।
अँ तर यो भिडियो मलाई पनि हाल ल टिकटकको।
मलाई हाल्दैन आउनु पैसा दिएर आउनु
माग्न म खसीको मासु माग्न।
ए अहिले सबै रेस्ट गरौँ है।
दिँदैन खाँदैन
आनन्द भयो।
दाल हाल्न, दाल हाल।
दाल नै त्यो रसमा दिन्छ होला नि त अनि।
रस त्यो टाउको हामी भेज खाएको, तँलाई रस दिन्छ।
रस भन्दैछ क्या।
चिकन।
चिकन छ त।
मासुको रस खोज्छ, भेज खाना मगाएर। ल हाम्रो ऋतु बस्नेत पनि कलकत्ता सुहाउने खालको त अलिक म त हाइट अलिकति हो।
हात धोएर आएर दही खाने क्या।
हाम्रो ट्याक्सी ड्राइभर कहाँ जानुभयो?
तम्बुले दुईटा तर्सेर गयो नि बिचरा।
के नखाएर
बुढाबुढी भनेको त दुई रथको एक पाङ्रा हो। अन्तिमसम्म बिहे गरुन्जेलसम्म माया गर्ने बुढा पाउनुपर्छ क्या चाहिँ।
ऋतु।
त्यही त भनेपछि माया गर्ने।
जो मान्छे चाहन्छ त्यो मान्छे अर्को बिहा गर्दैछ के गर्नु है, गाह्रो हुन्छ नि।
त्यही त।
अब तैँले मलाई चाहेको होला, मेरो अर्कै छ।
तर छ नि गाइस, त्यसले चाहिँ मेरो फोन उठाएको छैन। त्यसलाई मैले हिजो मेसेज गरेँ, मेसेज केही पनि रिप्लाई दिएको छैन, फोन गरेँ फोन पनि उठाएको छैन। आमा कसम त्यसको मैले भरे फोटो लगाइदिन्छु र भिडियो पनि हालिदिन्छु, मलाई मतलब भएन। पक हेर्दैछ साले कुकुर। तैँले मलाई नचिनेको होइन हेर अब।
सोसल
यो केस सही नभएको पर्छ होइन।
अँ हल्का मैले किन कल गर्नु बिदाइ
एउटा खतरा केस आएको छ, 2 करोड जति आउँछ होला, के गर्नु भन्नु?
दुईवटा छोड्ने होइन नि,
कसले गर्छ?
होइन भनेको अलिकति हुन्छ नि त, हो किन म्यासेजै रिप्लाई दिँदैन यार।
कसले
अर्को बिहे गरिसकेको मान्छे कहाँ बस्नु?
नत्यही तिमी त्यो अर्को फोटो काट्छु फेरि मैले गएर
कसलाई?
त्यही के अरे
कसको खुट्टा काट्ने?
तिम्रो
उसो सो उताको
त्यही पोखरा गएको देखेर कल गरेको होला नि त्यो दिदीले।
मेरो सौदा मेरो त किन काट्नु र हौ?
यही राख्नु पऱ्यो यो पैसा त।
फेरि मेरो गर्लफ्रेन्डहरूले मुख छाडिदिएला नि तिमीलाई नि।
म छाड्ला किन तिम्रो गर्लफ्रेन्डलाई मलाई भेटाउ न एकचोटि।
तिम्रो कपाल मलाई टच गरेको देखेर नि।
तिमी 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 त सुन्नु हो र तिमीलाई त के हो टच गर्ने बित्तिकै तिमी गर्लफ्रेन्ड कराउनु।
तिमी जस्तो
मलाई भेटाउ न, तिम्रो गर्लफ्रेन्ड भेटाउ त,
चस्मा लगाएर
झगडा गर्ने, झगडा
भेटाउ न।
चस्मा लगाएर फेसन
गर्ने। एकचोटि कस्तो डेन्जर झगडा गरेको थियो दुइटा केटी।
कति प्राइस यसको भन्नुहोस् भयो सबै छ।
यस्तो झगडा गर्छ है केटीहरू छ्या केटाहरूको लागि।
तर म त गर्दिनँ है,
केटाले चाहिँ के दुईतिर गर्नु त, त्यस्तो पछि झगडा भइहाल्छ नि।
भइहाल्छ नि। अब उता अब जस्तै अब
केटी मान्छेलाई क्या योतिर सोच्दा भने यो बोतल काचाकुचु गरेर फाल्छ अरे
हो,
हो
केटी मान्छेहरूले।
त्यस्तो गर्नु हुँदैन है।
मेरो अब आज त चस्मा एउटै भयो होइन, अब हामीले पनि ड्रेसअप एउटै गर्नुपर्छ ल, हल्ला गर्नुपर्छ।
ल तैँले ब्रा लाउँदा पनि लाउँछु ल,
मैले बनाएर त कट्नु लान।
एउटा त्यही कलर
अँ
एउटै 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 सबै एउटै त छ नि आज।
जाउँ जाउँ।
ल त्यो टी सर्ट चेन्ज गऱ्यो भने जुत्ता एउटै छ।
मिले किन ए व्हाइट व्हाइट अनि ब्ल्याक ब्ल्याक मिले नि त।
अब ती ब्ल्याक उसको उसले ब्ल्याक टी सर्ट लगाउनु पर्छ क्या।
तर हेर यहाँ ऊ लाग्यो मासु।
भाइ खा, म तँलाई म यो खान्छु अनि भयो।
अघि सुरुको ड्रेस चाहिँ कति राम्रो देखिरहेको थियो यो जुत्तोलाई यो।
मलाई मन परेन त्यस्तो। त्यस्तो त्यस्तो खाले मेरो पनि छ क्या घरमा, तर सिम्पल छ।
कति राम्रो देखेको थियो।
त्यति लामो को लाउँछ है, लामो फेरि सुरुवाल फेरि यति माथि गिर्छु होलो।
भइहाल्यो, ट्याटु देखाउनले भन न सिधै हाफ ट्याटु ला।
पैसा दिएछ कति भएछ?
3200 भएको। म पातल गरेर बोलेको।
3200 भनेपछि
3200 है।
के के खाएको थियो?
ठिकै हो।
खानाको तिनवटा खानाको होला नि, तिन।
त्यो चिल्ली पनि थियो नि त है, यो थियो।
अस्ति हामी सबैजना आएर खाँदा 11,000 कति खाएको है।
खानाको भन्नुभयो होला नि यहाँ मन पऱ्यो।
यसो गर्न थम्बनेलको लागि,
खाना खायो भने त राम्रो पनि छ नि त।
त्यो थम्बनेलको लागि हो क्या। नमस्के तँसँग तँ त बिहे गर्दै गर्दिनँ म चाहिँ।
गरिस् तर फेरि काट्छु।
अहिले फेरि लभ परेर फेरि पछि आइडललाई जसरी भन्नु थाल्यो नि तिमीले।
सरी
यसको त म त कोठामा गएर कपाल जगटाएर सबै गनिदिन्छु।
यो जिम्बेले मलाई फसायो कि के भन्दै
होइन, यस्तो हो, यस्तो जिम्बा मेरो साथी हो होइन, हामी उसँग जिस्किन्छौँ होइन, त्यस्तो हाम्रो चाहिँ त्यस्तो नराम्रो केही पनि छैन क्या, बुझ्यौ नि।
मैले के भनेको छु, I mean फेरि आइडल बिचमा यसो जिस्किँदा जिस्किँदा लभ पर्ला अनि आइडललाई जसरी भन्ला भन्ने।
हामी एउटा कन्टेन्टको लागि मात्रै हो। उसँग 2 वर्ष भइसक्यो नि हामी है, 2 वर्ष भयो।
ए 2 वर्ष भइसक्यो।
अनि उसँग हाम्रो भेट भएको है। हजुर, हामी त यस्तै हो साथी, जिस्किन्छौँ, कसलाई हानाहान गर्छौँ, लुचालुची गर्छौँ होइन,
हाम्रो बिहे गरेको भने म अर्कोसँग जान्छु, यो अर्कोसँग जान्छ, बिहे चाहिँ गरिरहेको छु म है।
त्यस्तो हुँदैन, मिलेर बस्नुपर्छ।
ल जाने नाना।
उनीहरू बाथरुममा बसेको।